ल हेर, यी गहुँ हमरा काटेका यहाँ लागेको छन्। अब गहुँ काटेर थुप्रेको छ, भोलो मार्नु पर्यो।
गहुँ
आज ट्र्याक्टर नै आइपल्ली। अब यहाँ हेर, यहाँ हाम्रो गहुँ पक्का एकतिर पक्दा छन्। गाउँघर निकै छ, निकै छ, यी इसै छ, चलेको छ भनौँ न। यी
तिमीले सिकाइहाल्यो भिडियो बारे बनाउने।
यसै हो, गाउँघरमै हो। यो गहुँ एकातिर पक्दा छन् मेरा, अब यतिर थुप्रेको छु, थोका थोका छन्। गाउँघरमै यसै हो। नयाँ साल अब क्या हो, साँझ पडिगयो अहिले त। सबैलाई शुभकामना, धेरै धेरै शुभकामना छ। नयाँ वर्ष सबैलाई फलोस् फुलोस्, यही मेरो शुभकामना। यी त यिनी दौडिएर आयो बच्चामा, यिनीहरूलाई रहलै छ, यिनीहरूलाई रहलै छ। यी त
राम्रो भिडियो, राम्रो भिडियो,
ए रहले, ए रहली नच्चा छन् यिनी बच्चामा। उतिरबाट यिनीहरू यिनी बच्चा इजा पार पारबाट आउनु छ, पार त पार हँस्सा छ एक इजा,
राम्रो राम्रो
एक इजा पार ढुङ्गा खत्या मलाई हँस्सा छ, पारे पारे
राम्रो राम्रो
पार त पारे नच्चा छ। यी नयाँ साल आयो भने नच्चा छन् यिनी, बच्चालाई खुसी छन्, सबै खुसी भया, सबैलाई खुसी हुनुपर्ने हो, सबैलाई हुनुपर्छ खुसी। नयाँ साल त यो खुसी खुसी छाओस् सबैलाई।
राम्रो भिडियो।
त यो भैँसो अहिले बाहिर निकाल्यो, त्यो अघि निकाल्नु पर्ने, चराउन लैजानु पर्ने। इसी रिथिन्छ, यी रिथिन हेर, यो भैँसाकी रिथिन यही हो, यो भैँसो यही हो। इसी रिथिन भएपछि कसरी पालले यो भैँसो? भैँसो पनि यत्रो इसो हो र। अब यो दिनो सिनो कहिले दिने हो, कहिले ब्याउने हो, केही थाहा छैन। ल इसो रिथिन्छ, यो रित्थे त यो हान्न छ भन्दा हान्ने छ पछाडिबाट। अब इसो रित्थे भएपछि कहाँबाट हुन्छ यो भैँसाको, तसरी रिथिन्छ। यो त्यो भैँसो हो यो। गोरु भैँसा पाल्नै पर्छ गाउँमा बसेर क्या अब दुध त निकै लाग्छ। ए रिथिनी त ए हेर, यो भैँसा रिथिनी, यो अहिले बाँधिन्छ बाहिर, अघि बाँधिदिनु पर्ने। अब क्या दियो इसी छ यहाँ, अब क्या दियो ल त। नमस्कार नमस्कार सम्पूर्ण मेरा प्यारा प्यारा आदरणीय दाजुभाइ तथा दिदीबहिनी, देश विदेश छरिएका, स्वदेश तथा विदेश छरिएर बसेका सबैलाई यो चाहिँ नववर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अब नयाँ साल सबैलाई फलोस् फुलोस्, यही मेरो शुभकामना, सबैलाई शुभकामना। अनि चाहिँ मेरो जो यो भिडियो छ यसलाई सेयर लाइक गरिदिनु होला। अनि मेरो युट्युब च्यानल ओहो अब के गर्ने भन्ने छ चाहिँ त्यसमा चाहिँ मैले हँसाएको छु, सकभर म हँसाउने कोसिस गर्दैछु। हाँस्ने काम हजुरहरूको र हँसाउने काम हाम्रो यसमा छ। मलाई साथ दिने चाहिँ मेरा मित्र चाहिँ नन्दराम साउद हुनुहुन्छ र नन्दराम साउद र म सिद्धराज जोशीको हास्य कमिक्सहरू पार्ट 1, पार्ट 2, पार्ट 3 त निकालिसकेको छु म। अब चाँडै नै म निकाल्दैछु पार्ट 4, त्यो 36 36 क्लास भन्ने चाहिँ पार्ट 4 आउँदैछ, प्रतीक्षा गर्नुहोला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो मेरो चाहिँ सबैलाई बिन्ती छ। अब के गर्ने, यस्तै हो गाउँघरको कुरा होइन। अब चाहिँ हामीहरूका चाहिँ अब नयाँ साल आयो, खुसी, अलिक खुसी छौँ, सबैले खुसी हुनुपर्दछ देखा। अब ती हाम्रो त यी गहुँ काटेर यी खतिया छ पारे पार्ता पारे खतिया छु। भोलो आज ट्र्याक्टर नै आयो, पोलि मान्नु थियो अरे, त्यो मान्नु त सोइरहेको छ। अब कहिले आउने हो ट्र्याक्टर? एकातिर काट्या गडा छन् यी सब, यी गहुँ काट्या गडा हुन्, खाली गडा हो कि। एकतिर हाम्रा पक्दा छन् गहुँ पारे पारे देखा, पक्दा छन् गहुँ पाकेर अलि पेला पेला गहुँ हो कि, तिन पछि बोएका लाही बोएबाट लाही गाडीबाट पै बोएका गहुँ हुन्, तिन पाक्गे पाक्दै लागेको छन्, पाकिसके भनौँ लगभग 2-4 दिनपछि पाक्दैन हुन्। इसै छ गाउँघर भनेको, राम्रै छ। सबैलाई चाहिँ फलोस् फुलोस् यो नयाँ वर्ष, अनि हाँसी खुसी काट्नु, भोल बिताउनु के र भोलि चाहिँ नयाँ वर्ष 81 सालको 1 गते, वैशाख 1 गते सबैलाई फलोस् फुलोस्। अनि निकेरी निकेरी खाया, निको निको खाया, आज बासा अहिले बासा निको निको खाया, निकी निकी निकेरी निन लाग्या, निकी निकी निका निका सबैलाई निका निका सोइना होइछन्। खुसी नराम्रो कसैलाई दिनु हो, सबैले निकै अद्दु, सबैलाई निकै सोध्छु। अनि निकेरी नयाँ साल बनाउनु निकै निकै होइछ सबैलाई सबैलाई। हस् त अब सबैलाई चाहिँ अब नयाँ वर्ष यो 81 फलोस् फुलोस्, अनि चाहिँ देशमा शान्ति होस्, देशको विकास हो, यसमा हामीहरूले लाग्दै पर्दछ। 81 साल एकदमै राम्रो होस् भन्दै यो दुई चार शब्द म टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।